हाम्रो महान तथा गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय प्रवक्ता कमरेड, राष्ट्रिय मुक्ति आन्दोलन नेपालबाट आज हाम्रो पार्टीमा समाहित र ध्रुवीकरण हुन आउनुभएका रामप्रसाद न्यौपानेको नेतृत्वमा ध्रुवीकरणमा आउनुभएका सम्पूर्ण कमरेडहरूलाई पार्टी केन्द्रीय कार्यालयको तर्फबाट हार्दिक स्वागत गर्दै न्यानो अभिवादन गर्न चाहन्छौँ, स्वीकार्नुहोस्। निकै लामो प्रतीक्षापछि उहाँहरू रामप्रसाद न्यौपाने र अर्को एकजना साथी मैले नाम बिर्सेँ, परशुराम गिरीजीसँग हाम्रो धेरै पटक छलफल, बहस, अन्तर्क्रिया भएको थियो। हामी महाधिवेशनको सेरोफेरोमा थियौँ। त्यति बेलादेखि नै हाम्रो पार्टीसँग ध्रुवीकरण र समायोजन हुने भनेर उहाँले पहल गरिराख्नु भएको थियो। दिनहरू बित्दै गए, हाम्रो अत्यन्त कार्यव्यस्तताको कारणले गर्दा समय हामीले निर्धारण गर्न सकेका थिएनौँ र भर्खरै मात्र 2-3 दिन अगाडि मात्र यो कार्यक्रम यो रूपमा सम्पन्न गर्ने हिसाबले हामीले एउटा सहमति गऱ्यौँ। छलफल बहस भइराखेको छ। आसन्न स्थानीय निर्वाचन नजिकै आउँदैछ, अब 3 हप्ता पनि बाँकी छैन र हामीले एउटा प्रक्रियाबाट यसलाई टुङ्गो लगाउने, अहिले पार्टी समायोजन र ध्रुवीकरण हुने कमरेडहरूको अब चाहिँ मतदाता नामावली जहाँ जहाँ छ त्यहीँ त्यहीँ हाम्रो अहिले निर्वाचनको एउटा अभियान चलिराखेको छ। गठबन्धन पनि गठबन्धनबाट महानगर उपमहानगरपालिकाको निर्णय भइसकेको छ। स्थानीय अरू अन्य पालिका, नगरपालिका, गाउँपालिका र वडा स्तरसम्म गठबन्धनका उम्मेदवारहरूलाई चाहिँ जिताउने भन्ने हिसाबले गठबन्धन निर्णय गरेको छ। जहाँ जहाँ गठबन्धन हुन्छ त्यहाँ त्यहाँ गठबन्धनकै रूपबाट उम्मेदवारी तय गर्ने, जहाँ सहमति हुन सकेन भने गठबन्धनकै बीचमा स्वस्थ प्रतिस्पर्धा गर्ने भन्ने पार्टीको र गठबन्धनको नीति र निर्णय छ। त्यही आधारमा अहिले हामीले के सोच्यौँ भने सबैको जिम्मेवारी अहिले ठोस गर्न सक्ने अवस्था रहेन, किनभने सबै साथीहरू व्यस्त हुनुहुन्छ। कहिले गठबन्धनका बैठक, कहिले आफ्ना पार्टीका बैठक, वडादेखि पालिका हुँदै उपमहानगरपालिका, महानगरपालिकामा साथीहरू व्यस्त हुनुभएको कारणले हामीले ती सबै कुराहरू हामीले टुङ्ग्याउन सक्दैनौँ। अरू हामी अहिले यो बिचमा थुप्रो समूहहरू करिब तपाईँहरू समेत गर्दा 15वटा पार्टीहरू समायोजन, ध्रुवीकरण र प्रवेशको कार्यक्रम भइराखेको छ। हिजै मात्र पनि पानी परिरहेको छ, आवाहुरी चलिरहेको छ। 7 बजे अध्यक्षकै उपस्थितिमा धन्नै हजारौँ युवाहरू, विभिन्न जिल्लाबाट हजारौँ युवाहरू हिजो पार्टी प्रवेश गर्नुभयो। अस्ति पनि यो कार्यक्रम थियो। दिनौँ दिनौँ कहिले 2टा कहिले 3टाको बिचमा यो प्रक्रिया चलिराखेको छ। अध्यक्ष अत्यन्त व्यस्तताको कारणले गर्दा आज अत्तरियामा कार्यक्रम, अत्तरिया जानुभएको छ, धनगढी जानुभएको छ, नत्र अध्यक्षकै हातबाट हामीले यो कार्यक्रम गराउने भन्ने सोचेका थियौँ। उहाँको कहिले गठबन्धनका बैठक, कहिले जिल्लाका कार्यक्रमहरू भएको कारणले गर्दा सम्भव भएन। वार्ता टोलीकै हाम्रो वार्ता समिति छ, हामी 3जनाको कमरेड महरा त्यसको संयोजक हुनुहुन्छ, केन्द्रीय प्रवक्ता हुनुहुन्छ। उहाँबाट नै यो कार्यक्रमहरू सम्पन्न गर्ने भन्ने हिसाबले हामीले सल्लाह र निर्णयमा पुग्यौँ। त्यही आधारमा यो कार्यक्रम तयार भएको छ। म धेरै भूमिका नबाँधिकन अघि भर्खरै पनि हामी अर्को एउटा कम्युनिस्ट पार्टीसँग भर्खर छलफल गऱ्यौँ। उहाँहरूको त्यहाँ हामीले के सहमति पनि तपाईँहरूलाई जानकारी गराउँ। हामी उहाँहरू र हाम्रो बिचमा अहिले के सहमति भयो भने अब साथीहरूलाई जुटाउन पनि जिल्ला जिल्लामा छन्, बोलाउन पनि अब गाह्रो हुने भइसक्यो, चुनाव आइसक्यो। त्यसमाले हामी अहिले चाहिँ माओवादी पार्टीका उम्मेदवारहरूलाई दृढतापूर्वक समर्थन गर्ने, त्यहाँ चुनावी अभियानमा जोडिने र जिम्मेवारी र यो ध्रुवीकरण र समायोजन कार्यक्रम चाहिँ चुनाव पछाडि गर्ने या स्थानीय निर्वाचन पछाडि गर्ने, 10-12 गते पछाडि गर्ने भन्ने हिसाबले हामीले भर्खरै त्यो टुङ्गो लगाएर हामी तल ओर्लियौँ। तपाईँ यहाँ मलाई रामशाहजीले हामी साथीहरू आइसक्यौँ र सबै साथीहरूलाई जिल्ला जिल्लाबाट अहिले बोलाउन सम्भव पनि भएन, खर्च पनि बढी हुने। त्यही सल्लाह गरियो हामीसँग बसेर केन्द्रीय लेभलका जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई मात्र यहाँ आज उपस्थित गराइएको छ भन्ने जानकारी गराउनु भएको छ। र यो सबै विषयवस्तुहरू हाम्रो नोटमा छ, हामी निरन्तर छलफलमा छौँ। र सबभन्दा खुसीको कुरो, मुलुक अहिले अब प्रतिगमन र अग्रगमनको बीचमा चुनाव हुँदैछ। यो सामान्य चुनाव होइन, यो त सरकार, स्थानीय सरकारको चुनाव पनि हो। एकातर्फ भने अर्कोतर्फ मुख्य गरिकन वैचारिक र राजनीतिक हिसाबले हेर्नुहुन्छ भने एकातर्फ प्रतिगमनका मतियाराहरूको एउटा एलायन्स बनिराखेको छ, अग्रगमनका पक्षधरहरूको अर्को एलायन्स बनिराखेको छ। यति बेला मुलुकलाई अग्रगति दिनको लागि अग्रगमनका पक्षधरहरूका उम्मेदवारहरूलाई हामीले जिताउनु पर्ने हुन्छ। तपाईँहरूको अहिलेको तात्कालीन कार्यभार त्यो प्रकारको हुनेछ। माओवादी केन्द्रका उम्मेदवारहरू लगायत गठबन्धनका उम्मेदवारहरूलाई विजयी गराउने हिसाबले आफ्नो ठाउँमा यहाँहरूले भूमिका खेल्नुहुनेछ। र स्थानीय निर्वाचन पछाडि फेरि हामी के गर्छौँ त भन्दा उहाँहरूसँग, रामप्रसादजीहरूसँग फेरि हामी वार्ता समिति र उहाँहरू बसेर सबै कमरेडहरूको हामी जिम्मेवारीहरू ठोस गर्छौँ। त्यस पछाडि हामी त्यही बिचमा हामी साथीहरूसँग प्रदेश प्रदेशमा, जिल्ला जिल्लामा सिङ्गो तपाईँहरूको र्याङ्क एन्ड फाइलको जानकारी जिल्लालाई पनि हुन पर्यो, प्रदेशलाई पनि हुन पर्यो। त्यो भयो भने अलि सजिलो पनि हुन्छ, होइन भने यहाँ माथिबाट एकैचोटि निर्णय गरिदिँदाखेरि भोलि त्यहाँ ओनरसिप लिइदिएन भने तपाईँहरूलाई पनि समस्या हुन्छ, पार्टीलाई पनि समस्या हुन्छ। यो तरिकाबाट गयो भने सजिलो होला भन्ने हिसाबले हामीले सोच्यौँ। र अहिले जति पनि पार्टीमा ध्रुवीकरण, समायोजन र पार्टी प्रवेश गरिराख्नु भएको छ, यही मोडालिटीको आधारमा हामीले चिजहरूलाई अगाडि बढाएका छौँ। यही रूपमा कमरेडहरूले बुझ्नुहुनेछ। अब म ढिलो नगरिकन हाम्रो केन्द्रीय प्रवक्ता कमरेडबाट खादा ग्रहण गरिदिनु हुन र यो हाम्रो महान तथा गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा समायोजन हुनुहुन म अनुरोध गर्छु। सर्वप्रथम रामप्रसाद नेउपाने, म क्रमशः नाम भन्छु मलाई दिएको लिस्ट अनुसार। विष्णुप्रसाद पराजुली, पुलिलामा विमला, परशुराम गिरी, नुवर थामी, भरतप्रसाद खतिवडा, कुम्भराज पाण्डे, वीरबहादुर परियार, सुनिता तामाङ, अङ्कध्वज मोते, बसन्ती कुमार भाट, बिना कपाली, कृष्णा नेउपाने, हरिकृष्ण श्रेष्ठ, पुष्प पोडे, कुमार सोनाम अब्राहम, नवीन भुजेल, चन्द्रप्रकाश नेउपाने, निलम नेवार, सुजन घिमिरे, कर्णसिंह तामाङ, किरण लामा, रमादेवी कोइराला, रोमकुमारी आचार्य, आशिष कोइराला। यसरी 25 जना मित्रहरू, 25 जना कमरेडहरू केन्द्रीय लेभलको, उहाँको पार्टीको केन्द्रीय लेभलको कमरेडहरू आज हाम्रो पार्टीमा समायोजन हुनुभएको छ। र रामप्रसाद नेउपानेले नेतृत्व गरेको राष्ट्रिय मुक्ति आन्दोलन नेपाल सिङ्गो पार्टी सङ्गठन जबस मोर्चा सबै आजका मितिदेखि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा समाहित भएको घोषणा गरिएको छ।
दाजुभाइ माथि जानु, दिदी पनि।
दिदी अलिक पर जाउँ, अलिक पर जाउँ। अध्यक्ष बिचमा बस्नु।
तपाईँको त्यो अरू पनि खिचेर अलि सेयर गरिदिनु कुन चाहिँ गरिदियो उहाँ? ए हो, ए ल अङ्क सर हुन्छ।
Thank you so much.
अब छोटो संक्षिप्त प्रतिबद्धता राखिदिनु हुन म राष्ट्रिय मुक्ति आन्दोलन नेपालको तर्फबाट उक्त पार्टीका सभापति रामप्रसाद न्यौपानेलाई हार्दिक अनुरोध गर्दछु।
आज पार्टी समायोजन, ध्रुवीकरण तथा पार्टी प्रवेश यो संयुक्त कार्यक्रम जो छ, नेकपा माओवादी केन्द्र र राष्ट्रिय मुक्ति आन्दोलनको बीचमा हामी आज जो ध्रुवीकरण भएका छौँ, वर्तमान राजनीतिक सन्दर्भ र यो समयलाई ख्याल गरिकन आजको यो ध्रुवीकरण कार्यक्रममा सहभागी यो कार्यक्रममा अतिथि आदरणीय यस पार्टीका नेकपा माओवादी केन्द्रका प्रवक्ता र आदरणीय नेता र यस नेकपा माओवादी केन्द्रका मुख्य सचिवज्यू र राष्ट्रिय मुक्ति आन्दोलनबाट नेकपा माओवादी केन्द्रमा ध्रुवीकरणमा आउनुभएका हाम्रो पार्टीका महासचिव लगायत वरिष्ठ नेता र पदाधिकारी सबैलाई र हाम्रो मिडियाको क्षेत्रबाट आउनुभएका यहाँहरू सबैलाई हार्दिक अभिवादन भन्न चाहन्छु। र विशेष गरी हामी आजको भोलि मात्रै हामीले यो एकीकरणको प्रक्रिया अगाडि बढाएका छैनौँ। अघि आदरणीय मुख्य सचिवले पनि भनिसक्नुभयो, जब माओवादी केन्द्रको महत्त्वपूर्ण राष्ट्रिय सम्मेलन हुँदै महाधिवेशनको प्रक्रिया अगाडि बढ्दै थियो र त्यति बेला अगाडिदेखि नै हामीले वार्ता संवादको प्रक्रिया हामीले अगाडि बढाएका थियौँ। त्यति बेला अलि हतारको समय भएको कारणले सम्मेलन सकिएपछि हामीले एकीकरणको प्रक्रिया अगाडि बढाउने भनेर हामीले छलफल गऱ्यौँ र बिचमा विभिन्न चरणमा पार्टी महाधिवेशनकै गतिविधिमा व्यस्त भएको कारणले र हाम्रो आन्तरिक रूपमा पनि साथीहरूको सबैको बिचमा सहमति जुटाउनु पर्ने भएको कारणले निर्धारित समयभन्दा केही ढिलै भए पनि हामी उपयुक्त समयमा आज एकीकरण भएका छौँ। र हामीले बुझ्नु कुराहरू के हो भने यति बेला अघि पनि मुख्य सचिवले भनिसक्नुभयो, प्रतिगमनकारी शक्ति र आज अग्रगमनकारी शक्ति जो एउटा गठबन्धन छ त्यसको बिचमा एउटा चुनावी प्रक्रिया अगाडि बढेको छ र त्यो चुनावी प्रक्रियालाई भव्यतव्य ढङ्गले सम्पन्न गर्नको लागि हामी सबै लागि पर्ने भएको छ। र हामीले बुझ्नुपर्ने कुरा, हामी माओवादी केन्द्रसँग किन ध्रुवीकरण भयौँ भन्ने कुरालाई पनि हामीले बुझ्नुपर्ने नितान्त आवश्यक छ। आज विभिन्न जाति, धर्म, भाषा, भाषी, लिङ्गीय सबै क्षेत्रको अधिकारको नेतृत्व गर्दै 10 वर्ष जनयुद्ध हुँदै शान्ति प्रक्रिया हुँदै यहाँसम्म आउँदै गर्दा देशमा लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र अनि त्यसको चाहिँ समग्र चाहिँ व्यवस्थापनको आर्थिक समृद्धिको नीति अनुरूप पार्टीले नेतृत्व गर्दै यहाँसम्म आइपुगेको छ। र अहिले पनि जो जति बेला देश धराशयी अवस्थामा पुग्छ, देश जब प्रतिगमनको अवस्थामा खडा हुन्छ, त्यति बेला निर्णायक शक्तिको रूपमा माओवादी केन्द्र नै अगाडि बढेको छ र यसले सबै जाति भाषाको प्रतिनिधित्व गराउने कुरामा, अधिकार सुनिश्चित गराउने कुरामा लडेको र राष्ट्रप्रति समर्पित र जिम्मेवारी पार्टी माओवादी केन्द्र नै भएको कारणले हामी यो पार्टीप्रति एकीकरण अथवा ध्रुवीकरणको प्रक्रिया उपयुक्त छ भनेर हामीले उत्तम निर्णय गरेका छौँ। यो सबैभन्दा खुसीको विषय हो। तपाईँ हामी सबै मिलेर यो राष्ट्रलाई एउटा नयाँ निकास दिनुपर्नेछ, त्यसको नेतृत्व माओवादी केन्द्रले गरेको छ र हामी सबै मिलेर देशमा प्रतिगमनकारी शक्तिका त्यो विभिन्न किसिमका जालहरू, षड्यन्त्रहरू त्यसलाई चिर्न र देश र जनतालाई एउटा निकास दिने उद्देश्यका साथ तपाईँ हामी अगाडि बढ्नुपर्ने बेला भएको छ। यसका निम्ति हामी सबै यति बेला चुनावी प्रक्रियामा छौँ। चुनावी प्रक्रियामा तपाईँ हाम्रो पालिका होस्, तपाईँ हाम्रो वडाको क्षेत्रमा होस्, हामी जहाँ जहाँ छौँ त्यहाँबाट चाहिँ माओवादी केन्द्रका उम्मेदवारहरूलाई हँसिया हतौडा चिन्हमा मतदान गर्नको लागि सबै जनता सामु, हाम्रा आफन्त छिमेकी साथीभाइ सामु अनुरोध गर्दै हामी यो पार्टीलाई जिताउन सक्यौँ भने र हामीले स्थानीय स्तरदेखि यो गाउँ गाउँमा सिंहदरबारको जुन एउटा नारा छ त्यसलाई अनि मात्र हामी स्थापित गर्न सक्छौँ र ग्रामीण क्षेत्रबाट विकासका लहरहरू हामी सिर्जना गर्न सक्छौँ। त्यो सबै तपाईँ हाम्रो जिम्मेवारी छ। त्यो जिम्मेवारी वहन गर्ने अवस्थामा हामी आइपुगेको कारणले गर्दाखेरि हामी यति बेला हामीसँग तिनवटा अप्सनहरू थिए। पहिलो अप्सन, पहिला पार्टी प्रवेश गरे, पार्टी एकीकरण गरिदिएर हामी निर्वाचन क्षेत्रमा चाहिँ सबै खटिएर त्यसपछि निर्वाचनपछि आफ्नो जिम्मेवारीलाई चाहिँ वहन गर्ने कुरा थियो। त्यसपछि एकता नगरिकन पनि या त चुनावी प्रक्रियामा सहयोग गर्ने र पछि एकीकरणको जिम्मेवारीसहित एकीकरणको प्रक्रिया टुङ्ग्याउने कुरा थियो र तेस्रो कुरा चाहिँ चुनावी तालमेलको प्रक्रियाबाट अगाडि बढ्ने कुरा थियो। तर हामीले ती सबै कुरामध्ये उत्तम निर्णय हामी एकपछि अर्को एकता गर्नै पर्ने, एकीकरण हुनै पर्ने हामी सबैमा आवश्यक निष्कर्षमा पुगेको कारणले गर्दाखेरि हामीले के गर्यौँ भने पछि साथीहरूमा निराशा आउँदै जाने र अहिले कति प्रतिगमनकारी मान्छेहरूले ती पार्टीहरूले विभिन्न लोभ र प्रलोभन देखाउँदै अनि मानिसहरूलाई चाहिँ नेता कार्यकर्तालाई भ्रम सिर्जना गर्दै आफूतिर केन्द्रित गर्ने मान्छेहरूलाई अलमलमा पार्ने स्थिति चाहिँ भइराखेको कारणले गर्दाखेरि हाम्रो पार्टी एकीकरणको प्रक्रियामा रहेका साथीहरूमा त्यस्तो खालको एउटा निराशा, त्यस्तो खालको अवस्था सिर्जना नहोस् भनेर तत्काल हामीले चाहिँ पार्टी एकीकरणको चाहिँ ध्रुवीकरणको हामीले एउटा निर्णय लियौँ र आज तपाईँ हामी सफल भएका छौँ। यो सबैभन्दा तपाईँ हाम्रो सफलता हो। यो सफलताले मात्रै पुग्दैन। त्यसैले हामीले आफ्नो क्षेत्रमा आफ्नो जिम्मेवारीलाई कसरी वहन गरेर हामीले अहिलेको परिस्थितिलाई, हामीले अहिलेको निर्वाचनलाई कसरी सम्पन्न गर्छौँ त्यो कुरामा हामी ख्याल राखेर अगाडि बढौँ। र कतिपय हामीसँग आउने साथीहरू आउनुभएको छैन र उहाँहरू विगतमा यही कम्युनिस्टै विरासतमा समय बिताएका साथीहरू आज कम्युनिस्ट पार्टी नै मन पर्दैन भन्दै एउटा सानो पोको बोकेर चाहिँ उहाँहरू जो कुनै ठाउँमा बसिराख्नु भएको छ, हाम्रो डाक्टर देवी शाह लगायत हामी उहाँहरूलाई पनि आग्रह के गर्न चाहन्छौँ भने हामीले राजनीति रहरका लागि गर्ने होइन र हामीले समाज परिवर्तनको लागि सबैको ध्रुवीकरण आवश्यकता छ। उहाँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, उहाँलाई आगामी दिनहरूमा यो एकीकरणको प्रक्रियामा आउनलाई उहाँलाई हार्दिक अपिल र अनुरोध गर्दछौँ। र निर्वाचन आयोगमा उहाँले एउटा हाम्रो जुन प्रक्रिया उहाँहरू अर्को पार्टीतिर एकीकरण गर्न लाग्नुभयो, यो पार्टी हाम्रो आधिकारिकता भनेर उहाँ त्यहाँ जानुभएको छ। यदि उहाँ आउने अवस्थामा हुनुहुन्न भने तपाईँको पार्टी तपाईँसँग राख्नुहोला र त्यो पोको तपाईँ सुरक्षित राख्नुहोला, त्यसलाई वृद्धि गर्नुहोला, त्यो पोकोलाई नथन्क्याउनुहोला। यो सन्देश पनि म उहाँलाई सन्देश चाहिँ जानकारी गराउँदै र हाम्रा अरू साथीहरू, म हाम्रो पार्टीको महासचिवलाई म धन्यवाद दिन्छु। म अहिले नाम भन्दिनँ, त्यो हामी केही साथीहरू अझै आउँदै हुनुहुन्छ अर्को पार्टीबाट र क्रिस्चियन समुदाय भएका भित्र भएका साथीहरू आउँदै हुनुहुन्छ र हामीले सकभर त उहाँसँग सल्लाह गरेका थियौँ, आज एकै दिन हामी गरौँ, राम्रो सन्देश जान्छ उहाँलाई भनेका थियौँ। तर उहाँले त्यो प्रक्रिया अलिकति हाम्रो आन्तरिक प्रक्रिया टुङ्गिएको छैन, तपाईँहरू अगाडि जानुहोस्, हामी हप्ता दिनपछि हामी त्यो निर्णय गर्छौँ र त्यति बेला तपाईँहरूको पनि सहभागी जनाइदिनु होला भन्ने कुरा गर्नुभएको छ। त्यसैले यो कुरा अलिकति बाहिर एक्सपोज भयो भने त्यो पछि अलिकति त्यो नहुने भएको कारणले कतिपय साथीहरूले थाहा पाइसक्नु भएको छ, कति थाहा नपाए पनि बिस्तारै थाहा पाउनुहुन्छ, आउँदै हुनुहुन्छ। अर्को कुरा, तपाईँहरू यहाँ अधिकांश क्रिस्चियन समुदायका साथीहरू भएको कारणले गर्दाखेरि यहाँ भ्रममा के हुनु हुँदैन भने धर्मनिरपेक्षताको मुद्दासहित स्वतन्त्र ढङ्गले सबैका आस्था र विश्वासलाई चाहिँ संरक्षण गर्ने पार्टी भनेको माओवादी केन्द्र हो र यसले चाहिँ आगामी दिनहरूमा सबै समुदायको मुद्दा र त्यसका चाहिँ आवश्यक समस्या समाधान गर्नको लागि हामीले हाम्रो आदरणीय कमरेडहरूसँग भनेका छौँ, त्यो समुदायलाई एउटा समन्वय गर्ने प्रकारको छुट्टै खालको एउटा सङ्गठन जस्तो सम्पर्क संयन्त्र हामीले त्यहाँ बनाउन सक्यौँ भने त्यसले एउटा पुलको काम गर्नेछ र राज्यसँग पनि आफ्ना मागका कुराहरू अगाडि बढाउने, पार्टी मार्फत पनि त्यो क्रिस्चियन समुदायका माग र मुद्दाहरू के छन् त्यसलाई पनि हल गर्ने कुरादेखि लिएर र क्रिस्चियन समुदायको बिचमा पनि पार्टीसँग समुदायको अपेक्षाहरू के छन् र त्यसको बिचमा पार्टी नेतृत्व र समुदायको बिचमा अन्तर्क्रियात्मक कार्यक्रम गरेर अगाडि बढ्ने कुरामा पनि हामीले आगामी दिनमा ती कार्यक्रमहरू थाल्नेछौँ र एउटा छुट्टै विशेष सङ्गठन निर्माण गरेर हामी जानेछौँ। अहिले सङ्गठनको आकारमा नगएका, पार्टीको सङ्गठनमा जोडिएका तर समुदायभित्र भएका माओवादी केन्द्रमा थुप्रै साथीहरू हुनुहुन्छ। अहिले हामी आउने कुराहरू थाहा पाइसकेपछि उहाँहरूले चाहिँ असाध्यै चाहिँ एउटा खुसी व्यक्त गर्नुभएको छ र आगामी दिनहरूमा एउटा सङ्गठनको लागि पार्टीसँग पहल गरेर पार्टीको एउटा धर्मको सङ्गठन होइन, एउटा समन्वयकारी भूमिका निर्वाह गर्ने स्वतन्त्र सङ्गठन को ढङ्गले अगाडि बढ्न सक्यो भने त्यसले चाहिँ सबै समुदायलाई समेट्ने एउटा वातावरण बनाउन सक्छ। त्यो बारेमा पनि हामी पार्टीसँग सल्लाह गर्नेछौँ र आगामी दिनहरूमा समुदायको बिचमा पनि काम गर्ने एउटा सहज वातावरण बनाउने कुराहरू हामीले छलफल गरेका छौँ। पार्टी यसप्रति सकारात्मक छ, किनभने त्यसैको लागि लडेको पार्टी हो। अहिले मुस्लिम आयोग छ, जति समावेशी आयोग छ, महिला आयोग छ, दलित आयोग छ, माओवादी पार्टी आइसकेपछि नै त्यो आयोगहरू निर्माण भएको। यदि भोलि खालि त्यो धाइराख्नु पऱ्यो, कसैले हल गरेन भने छुट्टै समुदायको नाममा पार्टी खोल्ने कुराहरू अहिले जो भइरहेको छ त्यो कुराको निराकरणको लागि पार्टी मार्फत भोलि सरकारमा गएका मन्त्रीहरूसँग सरकारसँग कुरा गरेर एउटा आयोग समुदायको आफ्नै एउटा प्रकारले माग र मुद्दालाई सम्बोधन गर्ने एउटा आयोगको निम्ति एउटा पहल गरेर जाने कुरा पनि हामी पार्टीसँग छलफल गर्नेछौँ। यसमा तपाईँहरू कोही पनि भ्रमित नहुनु होला कि कुन पार्टीले के गरेको छ भनेर। कोही पार्टीले केही पनि गरेका छैनन्, तर माओवादी पार्टीले गर्छ र गरेको छ। यो कुराप्रति विश्वास रहनुहोला र हामी उहाँहरूलाई पनि हिजो मात्रै सिबी गहतराजसँग मेरो कुरा भएको थियो, तपाईँहरूले यो गर्दा नगर्नुहोस्, हामी एउटा नयाँ विकल्पसहित अगाडि बढ्दैछौँ अथवा त्यो राजनीति गर्ने इच्छा नै छ भने यताबाट अगाडि बढौँ भन्दा भन्दै पनि तपाईँहरूले पार्टी खोलिहाल्नुभयो र एउटा हामीसँग जो पार्टी छ त्यही पार्टीको माध्यमबाट तपाईँले नै अध्यक्षता गरेर जानुहोस्, त्यसले एउटा ठुलो आकार लिएर जान्छ र पछि चाहिँ एउटा वातावरण, नयाँ वातावरण सिर्जना हुन्छ भन्दा भन्दै छुट्टै पार्टी निर्माण गर्नुभयो। अब तपाईँ अगाडि बढ्नुहोस्, हामी माओवादी केन्द्रबाट अगाडि बढ्दैछौँ र तपाईँहरू बाहिरबाट तपाईँहरू भित्रबाट गर्नुहोस्, तर धार्मिक आस्थामाथि अवरोध सिर्जना गर्ने काम नगर्नुहोस्। तपाईँलाई बधाई छ, तर हामी चाहिँ माओवादी केन्द्रबाट अगाडि बढ्दैछौँ र तपाईँहरूका निम्ति हामी उत्तम बाटो चाहिँ खुल्ला राख्नेछौँ भनेर हिजो मात्रै उहाँसँग कुरा भएको थियो। उहाँ अहिले आज सुर्खेतमा कार्यक्रम गर्दै हुनुहुन्छ र हामीले कहीँ पनि मित्रता हामीले नबिगार्ने भनेका छौँ। कसैसँग मित्रता हामीले बिगार्ने छैनौँ। सबैसँग सम्बन्ध सहकार्य र एउटा प्रेम मिलापको भावनाका साथ हामी अगाडि बढ्ने योजनाका साथ अगाडि बढ्नेछौँ भन्ने कुराहरू राख्दै आज माओवादी पार्टी केन्द्रसँग हामी एकीकरण भएको कुरामा आदरणीय कमरेड प्रवक्ता मुख्य सचिवज्यू व्यस्त समयको बिचमा पनि उहाँले एउटा हामीलाई यो समय अवसर गरेर पार्टीभित्र स्वागत गर्नुभयो। आदरणीय कमरेडहरूप्रति आभार प्रकट गर्दै पार्टीका आगामी नीति योजनाप्रति प्रतिबद्ध रहँदै र हामी यति बेला चुनावमा हामी आफ्नो क्षेत्रबाट दृढताका साथ हामी होमिनेछौँ र हामी बाँकी यो समायोजनका कुरा, सङ्गठन समायोजनको कुरा, विभाग छ, मोर्चा छ, सम्बन्धित मोर्चा विभागहरूमा आवश्यक जिम्मेवारी व्यवस्थापन गर्ने कुरामा चुनावपछि पार्टीको केन्द्रीय समितिको बैठक बस्छ र त्यसले त्यो संरचनाहरू, ती आकारहरू निर्माण गरेर जाने र त्यसपछि व्यवस्थित सबैको व्यवस्थापन गरेर जाने कुरा गरेको छ। यो कुरामा हामी प्रतिबद्ध छौँ र हामी विश्वस्त छौँ। अवश्य पनि यो कुराबाट हामी अछुतो रहने छैनौँ र त्योबाट हामी कुनै पनि त्यो हामी धोका खान्छौँ कि अरू पार्टीले अरू व्यक्ति समूहहरूले बाचा गर्छन् तर काम गर्दैन भन्ने त्यो कुनै पनि शङ्का नगरिकन त्यो जो हामी उहाँ सहमति गरेका छौँ त्यो काम पुरा गर्ने कुरामा चाहिँ हाम्रो प्रवक्ता कमरेड मुख्य सचिवले पनि यो कुरा अगाडि बढाइसक्नु भएको छ र यसप्रति विश्वस्त रहँदै हामी आज एकता प्रक्रियामा अगाडि बढेका छौँ। म धन्यवाद दिन्छु आज यो व्यस्त समयको बिचमा यहाँ सहभागी कमरेडहरूलाई र आदरणीय कमरेडहरूलाई आभार व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद रामप्रसाद न्यौपानेजीलाई। उहाँले आफ्नो पार्टीको पृष्ठभूमिसहित माओवादी पार्टीमा समायोजन र ध्रुवीकरण किन गर्नु पर्यो भन्ने ऐतिहासिक पृष्ठभूमिसहितका विषयलाई राखेर जानुभयो। अब म संक्षिप्त स्वागत मन्तव्य राखिदिनु हुन म वार्ता समितिका संयोजक हाम्रो पार्टीका केन्द्रीय प्रवक्ता कमरेड कृष्णबहादुर महरालाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
उद्घोषक कमरेडलाई म सबभन्दा पहिले यो देशभक्त राष्ट्रिय अभियानको नेतृत्व गर्नुभएका रामप्रसाद न्यौपाने लगायत तपाईँ सबैलाई हाम्रो पार्टीमा समाहित आज समायोजित हुनुभएकोमा हार्दिक धन्यवाद र स्वागत गर्न चाहन्छु। मैले भन्नुपर्ने त्यति धेरै कुरा छैन। हामीले धेरै पटक कुराकानी गऱ्यौँ र त्यसको कुराको सम्भवतः आफ्नो पार्टीमा आफ्नो समूहमा रामप्रसादजीले र महासचिवले सम्प्रेषण गर्नुभएकै होला। मैले यति मात्रै भन्छु, आजदेखि हामी एउटै छौँ, एउटै भयौँ। अब नेकपा माओवादी केन्द्र के हो भन्ने जिज्ञासा यहाँहरूलाई केही समय लागेको हुनसक्छ, तर संक्षिप्तमा नेकपा माओवादी केन्द्रको सैद्धान्तिक आधार भनेको मार्क्सवाद, लेनिनवाद, माओवाद हो। यसलाई बिर्सिन हुँदैन। हामीले मूल आधार, सैद्धान्तिक आधार मार्क्सवाद, लेनिनवाद, माओवाद र मार्क्सवाद, लेनिनवाद, माओवादलाई मानेका छौँ। त्यसको दार्शनिक पक्ष, त्यसको राजनीतिक पक्ष, त्यसको आर्थिक पक्ष के हो भन्ने कुरा विस्तृत रूपमा तपाईँहरूले अध्ययन गर्नु नै हुनेछ। एक। दोस्रो कुरा, हाम्रो पार्टी नेकपा माओवादी होमोजिनियस पार्टी होइन। होमोजेनियस भनेको एउटै मात्रै विचारमा हामी मूलभूत आधारभूत रूपमा विचारमा एक छौँ। राजनीतिमा पनि हामी अहिले के गर्ने भन्ने कुरामा एक छौँ, तर आफ्ना विचारहरू भिन्न भिन्न हुने राख्ने अवसर हाम्रो पार्टीमा छ। हाम्रो पार्टीमा विचारलाई निषेध हुँदैन, भिन्न कुराहरू पनि राख्न पाइन्छ। त्यस कारण हाम्रो पार्टी नेकपा माओवादी केन्द्र होमोजिनियस पार्टी नभएर हेट्रोजेनियस पार्टी पनि हो। हामीले आफ्ना विचार राख्ने, असहमत भएकोहरू राख्ने, तर पार्टी चाहिँ भिन्न भिन्न नगर्ने सल्लाहमा छौँ। हाम्रो पार्टीभित्र धेरै समूह हुन सक्छन्, त्यो कुरालाई हामीले स्वीकार गरेका छौँ। यो दोस्रो कुरा। तेस्रो कुरा, हामीले के ठान्छौँ भने अब वास्तवमा अगाडि यहाँ कुरा आयो, अग्रगमन र पश्चगमन, अग्रगमन र प्रतिगमनको बिचको लडाइँ छ। यो ठुलो लडाइँ छ। एउटा शक्ति छ जसले मुलुकलाई फेरि पछि फर्काउन चाहन्छ, गणतन्त्रबाट पछि ढकेल्न चाहन्छ, सङ्घीयताबाट पछि ढकेल्न चाहन्छ, धर्मनिरपेक्षबाट पछि ढकेल्न चाहन्छ। तर हामी धेरै अगाडि बढिसक्यौँ, हामी अगाडि बढाउन चाहन्छौँ। त्यस कारणले यो मुलुकमा जुन लडाइँ छ त्यो लडाइँमा हामी अग्रगमनका नेतृत्वका शक्ति हौँ र साँच्चै नेतृत्व गर्ने शक्ति मात्रै माओवादी केन्द्रै हो। यो विश्वलाई थाहा छ र त्यसको नेतृत्व माओवादी केन्द्रले गरिरहेको छ र यसका अध्यक्ष प्रचण्डले गरिराख्नु भएको छ भन्ने कुरा बिर्सिन हुँदैन। यो कुरालाई म यहाँहरूलाई भन्न चाहन्छु। यस क्रममा यो आन्दोलन सफल पार्नको निमित्त हामी सानसानो टुक्रामा एक्लै बस्न सम्भव छैन। हामी आफ्नो विचारलाई प्रष्टसँग राख्ने, तर ध्रुवीकृत भएर, समाजित भएर, समायोजन भएर आन्दोलन अगाडि बढाउने पनि कोसिस गरिराख्नुपर्छ। यो प्रयास आजको यो ध्रुवीकरणले हामीलाई जनाउँछ कि अब हामी हाम्रो आन्दोलनमा एक इँटा थपिएको छ। जो प्रतिगमन चाहने हुन् त्यो शक्ति डराएको छ। आज बिहान एकजना मान्छेले, तपाईँलाई म खबर दिन्छु, आज एकजना मान्छे हाम्रो पार्टी छोडेर अन्त गयो र उसले उसको श्रीमतीलाई लेखेछ। के लेखेछ भने उनको श्रीमतीको नाम लेखेर तपाईँ हाम्रो कलिलो बुद्धिले हामीलाई बिगारी क्या हो भनेर आत्मसमीक्षा गरेछ। यस्तो छ। केही समय चित्त बुझेन जानुभयो, अनि पछि त्यहाँ गएर रमाउनु भएन, फेरि खुसी भएन। होइन, हामी त हाम्रो कलिलो काँचो बुद्धिले काम गरेन क्या हो भन्ने पनि भयो। त्यस कारणले हामीले यहाँ कतिपय कुरा चित्त नबुझ्न सक्छ, चित्त नबुझ्ने कुरा हुन पनि सक्छन्, तर मूलभूत रूपमा हामी अग्रगमनको पक्षमा छौँ भन्ने कुरा बिर्सिन हुँदैन। म तपाईँहरूलाई यो पनि जाहेर गर्न चाहन्छु, भन्न चाहन्छु। यही कारणले हामी नेकपा माओवादी निरन्तर अगाडि बढेका छौँ। अब नेकपा माओवादी अर्को अर्थमा भन्यो भने सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयताको विषयमा साँच्चैकै हिजोको संविधानबाट क्रस गरेको, अगाडि बढेको पार्टी, त्यसको लिड गरेको पार्टी। कसै कसैलाई यो चित्त बुझेको छैन, फेरि त्यही फर्काउनुपर्छ कि भन्ने लाग्छ। यो संविधान हेर्छन्, दक्षिण एसियाका मुलुकहरूले यसो अध्ययन गर्छन्, यो संविधान त अलि अगाडि बढ्यो, हामीभन्दा प्रगतिशील भयो भन्ने पनि लाग्छ र त्यो संविधान फर्काउनुपर्छ कि भन्ने दुस्साहस गर्छ। तर धेरै अगाडि बढिसक्यो, हामी अगाडि बढेकोलाई फर्काउन सकिन्छ ताकत छैन। हामीसँग एउटा शक्ति छ, त्यो शक्तिसहित अगाडि बढिरहेका छौँ। अर्को कुरा, अहिले हामीले यो गठबन्धन बनाएको छौँ। गठबन्धन वास्तवमा देशमा प्रतिगमनको खतरा बढेपछि त्यसलाई निस्तेज गर्नको निमित्त, त्यसलाई अन्त गर्नको निमित्त हामीले बनाएको मोर्चा हो। गठबन्धन त्यसैको लागि बनेको मोर्चा हो। हामी यहाँ नेपाली काङ्ग्रेस छ, नेकपा माओवादी केन्द्र छ, नेकपा समाजवादी छ, त्यसपछि राष्ट्रिय जन के अरे राजमो छ, त्यसपछि नेकपा मसाल छ। हामी भिन्न भिन्न पार्टी छौँ, अलि फरक दृष्टिकोण राख्छौँ, तर पनि देश संविधानलाई फर्काउने, उल्टाउने दुस्साहसका विरुद्धमा हामी एक छौँ। यति मात्रै हो। हाम्रा कतिपय मिल्दैन, तपाईँले देखिराख्नु भएको छ, चुनावी माहौल खडा छ, चुनावी माहौलमा कतिपय ठाउँमा मिलेकै छैन, पार्टीभित्रै मिलेको छैन, पार्टी बाहिर पनि मिलेको छैन, नमिले पनि फेरि मिलाएर जाने कुरामा हामी एक ढिक्का भएका छौँ भन्ने कुरा पनि बुझ्नुपर्छ। म यहाँहरूलाई यो पनि अनुरोध, विशेष आग्रह गर्न चाहन्छु। अब रह्यो अब धर्म सम्बन्धी कुरा, अनि धेरै कुरा राख्नुभयो। धर्मनिरपेक्षताको म वकालत धेरै गर्दैन। काठमाडौँमा 2058 सालमा सबभन्दा पहिले हामी धर्मनिरपेक्ष हिन्दू धर्मको पक्षमा छैनौँ, हामी यो मुलुक धर्मनिरपेक्षको मुलुक हो भन्ने व्यक्ति सबभन्दा पहिले मै हुँ। ठमेलको एउटा होटलमा सबै धर्म समुदायका मान्छेहरूलाई बोलाएर भाषण गर्ने मैले। त्यसपछि म मेरो निर्वाचन क्षेत्र दाङ हो। दाङमा मलाई धेरै स्वागत गरियो र क्रिस्चियन समुदायको ठुलो समुदाय 5-6वटा ग्रुप छ, चर्च ग्रुपहरू छ, तिनीहरू सबै मलाई समर्थन गरे, स्वागत पनि गरे। म क्रिस्चियन होइन, तर म क्रिस्चियनलाई पनि सम्मान गर्नुपर्छ भन्ने मान्छे हो। सबै धर्म क्रिस्चियनलाई पनि गर्नु पर्यो, इसाईलाई पनि गर्नु पर्यो, हिन्दू मान्छन् भन्ने मान्नुपर्छ। धर्म राज्यको हुँदैन र धर्म व्यक्तिको स्वतन्त्र कुरा हो। मैले के अपनाउँछु मेरो कुरा हो। त्यस कारणले धर्मको विषयमा धर्मनिरपेक्ष हाम्रो लाइन हो, हाम्रो प्रतिबद्धता हो। र एज ए कम्युनिस्ट भावनाले धर्मनिरपेक्ष अन्त गर्न हामीलाई दिँदैन। म त्यो कुरा पनि तपाईँलाई चाहन्छु। अब रह्यो केही मुलुक केही मान्छेहरू धर्म उल्टाउन चाहन्छ, एउटै धर्म बन्नुपर्छ भन्ने पनि छन्, हिन्दू धर्म मात्रै बन्नुपर्छ भन्ने पनि छन्। मलाई यो पनि थाहा छ, क्रिस्चियन समुदायहरूमाथि एक थरीका मान्छेहरूले दमन गर्न पनि कोसिस लागेका छन्, त्यो सही हुँदैन। तर क्रिस्चियनले पनि अरूलाई दमन गर्न पाइँदैन। धर्म आफ्नो व्यक्तिको इच्छाको कुरा हो, हामीले गर्न पाउनुपर्छ भन्ने कुरा। तर धर्मको नाममा हामीले फेरि राजनीति कस्तो हो भने धर्मको आडमा राजनीति गर्ने होइन। राजनीति भने छुट्टै कुरा हो। सामाजिक के अरे धार्मिक स्वतन्त्रता सामाजिक कुरा हो, राजनीतिक कुरा सत्तासँग सम्बन्धित कुरा हो। सत्तासँग जोडिन हुँदैन धर्म। सत्तासँग राजनीति जोडिएको कुरा के हो भने सत्ता त मैले अगाडि व्याख्या गरेँ, अहिले रामप्रसादले भन्नुभयो, प्रशान्तजीले पनि भन्नुभयो, हामी त्यो बाटोमा अगाडि जान्छौँ। त्यस कारणले धर्मनिरपेक्षतामा हाम्रो हाम्रो पार्टी प्रतिबद्ध छ, त्यसमा यताउता छैन। तपाईँहरूलाई बढी आकर्षण यसमा लागेको छ भन्ने पनि मलाई थाहा छ। अब हाम्रो पार्टीमा यस विषयमा छलफल, हामीले धार्मिक समुदाय बनाएको छैन, धार्मिक आयोग चाहिँ बनाउने कुरामा छलफल गर्न पर्छ भन्ने कुरामा छ। अहिले मुस्लिम आयोग भनेको मुस्लिम धार्मिक धर्मको नाममा होइन, मुस्लिम जातिको नाममा हो, तर धर्मको नाममा होइन। त्यस कारण धार्मिकको नाममा गर्दाखेरि के हुन्छ त भन्ने विषयमा हामी छलफलमै क्रममै छौँ। त्यो कुरा पनि हामीले रामप्रसाद र हाम्रो महाशयले भनिसकेका छौँ, गरिसकेका छौँ। त्यस कारणले अलिकति ढिलो हुन तपाईँहरूसँग पार्टीको त अलि पहिले नै हुन्थ्यो, यो कुरा पनि म यहाँ राखेँ। अन्तमा मैले तपाईँलाई के भन्न चाहन्छु, चुनाव आएको छ, स्थानीय चुनाव अब लागिछ, सबै पार्टी लागेको छ। म यहाँहरू सबैलाई जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, हामी समायोजन गर्ने, पार्टीलाई व्यवस्थापन गर्ने कुरामा प्रतिबद्धै छौँ। उचित व्यवस्थापन गरिन्छ, त्यसमा हामी अगाडि बढ्दै जान्छौँ। तर अहिले चाहिँ आज भोलि नै के छ भने अरू विषयमा नअल्झिकन स्थानीय चुनावमा तपाईँले नेकपा माओवादीलाई सघाउन विशेष अनुरोध गर्न चाहन्छु। यति कुरा भन्दै म आफ्नो अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद केन्द्रीय प्रवक्ता कमरेड कृष्णबहादुर महरालाई। उहाँले आज समायोजन र ध्रुवीकरण हुने कमरेडहरूलाई स्वागत गर्दै र कमरेडहरूको जिम्मेवारी स्थानीय निर्वाचन पछाडि उचित जिम्मेवारी दिने मिलाउने कुराहरूको प्रतिबद्धता र एक प्रकारको ग्यारेन्टी गर्दै र आसन्न स्थानीय निर्वाचनमा नेकपा माओवादी केन्द्रलाई जिताउनको निमित्त अहम भूमिका खेल्नुहुनेछ। हार्ने छुट तपाईँ हामीलाई छैन। हामीले हार्नु भनेको प्रतिगमनले जित्नु हो र त्यो किमार्थ हामीलाई स्वीकार्य छैन। प्रतिगमनलाई वडादेखि पालिका महानगरसम्म क्लिन स्विप गर्ने हिसाबले पहल कदमी लिनुहुनेछ। यो सफलता यहाँहरूलाई मिलोस् भन्ने कुराहरू राखेर उहाँ जानुभयो। अब यो संक्षिप्त पार्टी ध्रुवीकरण र समायोजन कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछौँ। धन्यवाद।
उहाँ यही प्रेसमा काम गर्नुहुन्छ र हाम्रो प्रेस विभागको प्रमुख पनि उहाँ हुनुहुन्छ। उहाँलाई प्रेस सङ्घर्षमा यसरी जोडेर ल्याउनु।
ल सबैलाई धन्यवाद है।
धन्यवाद।
ल एकदमै बधाई पनि छ सबैलाई। ल सबैलाई बधाई, ल सबैलाई बधाई।
ल अरू छोटो एकचोटि हामी आफैभित्र बसौँ र।
ल हाम्रो फोटो खिचौँ।